धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भन्ने गीत गाएर साह्रै चर्चा बटुलेकी अथवा कट्टा हानिदिन्छु भनेर उग्रता व्यक्त गरेकी एलिना चौहानको आज सिउँदोमा टललल्ल सिन्दुर टल्किएकै छ, गलामा मङ्गलसूत्र झल्किएकै छ, हातमा मेहेन्दीका रङहरू नसुकेकै अवस्था छ, तर पनि उनको वैवाहिक जीवन सङ्कटमा आयो। विष्णु सापकोटा र उनको सम्बन्धको बिचमा 36को आँकडा देखा पर्यो। दुइटै अलग अलग बसेका छन्, दुइटैले नयाँ सोच राख्दैछन्। मिडिया रिपोर्ट्सका अनुसार त यतिसम्म एक्सट्रिम कुरो अहिले मार्केटमा छ कि यिनीहरू दुईजनाको भेट अब अदालतमा हुनेछ विष्णु र एलिनाको भन्ने कुरा पनि आएको छ। यद्यपि I don't think so, यस्ता तुच्छ किसिमको दुष्प्रचार र भ्रमलाई चिर्नुपर्छ। तर किन बोलिरहेका छैनन् एलिना र विष्णु? किन बोल्दैनन्? एलिना चौहान म समय आएपछि बोल्छु भन्नुको मतलब मौनम स्वीकृति लक्षणम। तिम्रो हामीले डिफेन्स गरिरहेका छौँ, मैले भनिरहेको छु कि तिम्रो सम्बन्धमा कुनै दरार छैन। वास्तवमा अस्ति पनि मैले प्रिभियस इन्टरभ्यू भनेको थिएँ, भर्खरै भव्यताका साथ विवाह गरेकी मेलिना राईलाई शुभकामना दिँदाखेरि यस्तो लाग्छ कि मेलिनाको विवाहमा हर्षोल्लास गरिरहँदा एलिनाको पनि त भर्खर विवाह भएको थियो, अस्ति मैले भनेको थिएँ। यो वास्तवमै भन्ने हो भने यो के भइरहेको छ? झ्याइँ झ्याइँ पञ्चेबाजा ठोकेर भयभरका सेलिब्रेटी बोलाएर अब पञ्चभोज गराएर भव्य किसिमको विवाह उत्सव मनाएकी एलिना खुसी हुँदै रमाउँदै एयरपोर्टबाट एक हिसाबले नाच्दै गाउँदै अस्ट्रेलिया छिरिन्। त्यतिखेर उनले भनेकी थिइन्, मेरो मातृभूमि त म माया मार्दिनँ, बेला बेलामा आउँछु। तर आज यो के भइरहेको छ? विष्णु सापकोटाले केही दिन अगाडि चुलो नबलेको 5 महिना भयो भनेर एलिनाप्रति लक्षित गरेर एउटा टिकटक पनि राखेका छन् र दोहोरो रूप हुँदो रहेछ कसै कसैको भनेर कसलाई व्यङ्ग्य गर्न खोजेका हुन् अर्को टिकटकमा। हुन त अमेरिकामा टिकटक ब्यान भयो, यो त अस्ट्रेलियाको कुरा हो। अमेरिकामा टिकटक चलाउनेहरू धेरै चिन्तित भएका छन्। 1.4 मिलियन टिकटक युजर्सको भाग्य र भविष्यको विषयमा डोनाल्ड ट्रम्प राष्ट्रपतिमा शपथ गरिसकेपछि केही बोल्ड फैसला गर्छन्। जोए बाइडेनको पालामा यो हुनै नहुने कुरा हो भनेर अहिले एक खालको रोइयो पनि चलिरहेको छ। अब विषयवस्तुमा आउँ। यता एलिनाले अनलाइन खबरसँग के भनेकी छिन् भने यो विषयमा म बोल्दै बोल्दिनँ। के यो मौनम सम्मति लक्षणम हो? प्रकाश सुवेदी चिप्ले अङ्कल, चुल्ठे अङ्कलले यो जुन ढङ्गको एउटा प्रोपोगान्डा रच्नुभयो, यसको खण्डन दुवै पक्षबाट आएको छैन। म आशा गर्छु विष्णु र एलिनाले छुट्टा छुट्टै वा सँगै कुनै भिडियो सन्देश दिनेछन्। के यिनीहरूले यी हल्लाहरू हुन् तिमीले सुनेका भन्ने आनन्द कार्कीको गीत राख्न सक्छन्? त्यसको खण्डन हुन्थ्यो नि त्यो गीत राखे। तैपनि अब कतिपय मिडियाकर्मी साथीहरूले चाहिँ त्यो कुटपिट भयो यताउता भयो भन्ने टाइपको त्यतिखेर हामीले खण्डन पनि गरेका थियौँ। एलिनाले ममाथि ज्यादती भयो, हिंसा भयो भनेर केही महिना अगाडि जुन भिडियो राखेकी थिइन् त्यसको खण्डनमा उनले बोलेका कुरालाई नै दुरुस्तै हिजो आजै बोलेको जसरी राखेका रहेछन्। त्यो चाहिँ भ्रमको खेतीपाती हो। म तपाईँलाई के भन्छु भने उनीहरूको जोडी भनेको विलियम सेक्सपियरले परिकल्पना गरेको रोमियो जुलियट जस्तै हो, हिर रान्झा जस्तै हो, मुना मदन जस्तै हो, चखेवा जोडी हो, लभ बर्ड हो, परेवा जोडी हो भनेर कति तारिफको पुल बाँध्नु। तर अब वास्तवमा उनले सुलेसन वा सुपर ग्लुको काम गर्नु पर्थ्यो प्रकाश सुवेदीजीले। उहाँ रजत पटमा उहाँले के को काम गर्नुभयो? ह्यामरको काम गर्नुभयो, तोड्न थाल्नुभयो, जोड्नु पर्थ्यो, तोड्न थाल्नुभयो। पर्खालहरू बनाउने होइन, पुलहरू बनाउनु पर्थ्यो सम्बन्धमा। र प्रकाश सुवेदीजी, तपाईँ त जुङ्गामुठे हुनुहुन्छ, तपाईँ त अब नाति नातिना खेलाउने उमेरमा हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ तपाईँले आफ्नो छोरी उमेरको मान्छे एलिना चौहानको जिन्दगीको विषयमा यत्रो कन्ट्रोभर्सियल मसला सामग्री किन पस्किनुभयो? यतातिर योभन्दा अगाडि पनि घरि निता ढुङ्गानालाई ल्याएर कन्ट्रोभर्सियल क्वेसन गरेको छ, तपाईँको पूर्व प्रेमलाई कसरी सम्झिनुहुन्छ भनेर विवाहित मान्छेलाई सोध्न मिल्छ? भारतमा यस्तै स्टन्टबाजहरूले सलमान खानसँग ऐश्वर्यालाई निरन्तर जोडेको हुनाले अमिताभ बच्चनले समेत ऐश्वर्या र अभिषेकको बिचको सम्बन्धलाई ड्यामेज कन्ट्रोल गर्न हम्मे हम्मे परिरहेको छ। म के भन्छु भने सम्बन्ध भनेको एउटा नाजुक तरबारको धारमा उभिएको हुन्छ, त्यसैले गर्दा त्यसलाई बचाउनुपर्छ। र प्रकाश सुवेदीजीले बुद्धिमानी के हुन्थ्यो भने ओशो दीक्षा हासिल गरिसकेपछि त्यहाँ मनको भडास उतारिसकेपछि एलिना निराश छिन्, आफ्नो सम्बन्धबाट फ्रस्ट्रेट छिन् भन्ने शङ्का लागेको हुँदो हो भने सिधै एलिनालाई टेलिफोन गरेर भेटेर हेर नानी, यो सम्बन्ध बिगार्नु हुँदैन, भर्खर विवाह भएको छ, वैशाखमा बिहा गऱ्यौ, वैशाख जेठ असार साउन भदौ असोज नलाग्दै भदौमै 4-5 महिनामै तिमी नेपाल आयौ, त्यसपछि फर्केर गएकी छैनौ, तिम्रो श्रीमानले पनि 5-6 महिना भयो चुलो बलेको छैन भनेर गुनासो गरिरहनु भएको छ टिकटकमा। तिमीले पनि फेरि अब अहिले उनले निकालेको गीत पनि बडो भावार्थपूर्ण छ होइन, अब त्यो गीतमा एक्लै पनि भाग्यले धोका दियो, एक्लै पनि बस्न सकिन्छ आदि इत्यादि भन्ने टाइपको छ। म तपाईँलाई अलिकति यो सुनाउन चाहन्छु, अस्ति पनि सुनाएँ, ल सुनौँ।
एक्लै पनि जिन्दगी चल्दो रहेछ।
ल, आफ्नो भाग्यले आफैलाई छल्दो रहेछ, एक्लै पनि जिन्दगी चल्दो रहेछ।
हजुरले आफ्नै जीवनमा रिलेटेड गीत हुँदा यो चाहिँ
होइन, कहिलेकाहीँ के हुन्छ भने नि बोलेका कुरा फ्याट्टै पुग्छ। तपाईँलाई एउटा अनौठो कुरा गरौँ,
यो सम्बन्ध बिग्रिएपछि पनि त उनले गीत ल्याइनु आफ्नै जीवनमा मेल खाने भएर ल्याएको पनि त हुनसक्छ।
होइन, हुनसक्छ, it may possible. कतिपय कुराले भविष्यवाणी गर्छ गीतले, कतिपयले चाहिँ तपाईँको सम्बन्धको परिभाषा पनि लगाउँछ होइन, उनले आफ्नै जीवनमा आधारित भएर यो गीत ल्याएको पनि हुनसक्छ। खैर, केही न केही तनाव लफडा टेन्सन त होला एलिना चौहान र विष्णु सापकोटाको बिचमा। अब यो बिचमा प्रहलाद चौहान भन्ने एकजना उनको दाई भनिने मानिस आएका छन् मिडियामा, उनले जिकिर गरेका छन्, भगवान्सँग प्रार्थना गरेका छन्, यो सम्बन्ध सङ्कटमा छ भन्ने सङ्केत दिएका छन्। एलिनाले केही बोल्दिनँ किन भनेको, विष्णुले किन केही बोलिरहेका छैनन्? त्यसकारण अब प्रकाश सुवेदीले कतै अर्को एपिसोडमा यिनीहरूको भेट अदालतमा हुँदैछन् भन्ने एउटा डरलाग्दो समाचार वा रिपोर्ट त बजाउँदै छैनन्। अब मिडिया रिपोर्ट्समा विश्वास गर्ने हो भने त अनेक खालको हल्लाको तुफान चलेको छ, खिचडी पाकेको छ। जस्तो त्यहाँ पनि के देखिन्छ भने एलिना चौहान बद्री पङ्गेनीसँग मिलेर तनहुँको महोत्सवमा जान्छन्, त्यहाँ उनको एउटा कार्यक्रम हुन्छ, त्यही बिचमा पोखरा सोखरा कतातिर हो ज्योति मगरसँग भेट हुन्छ। ज्योति मगरसँग भेट भइसकेपछि उनले भडास उतार्छिन्, मनको बह पोख्छिन् अनि उनको नामै नलिकन प्रष्ट चिनिने गरी एकजना गायिका बहिनीले आफूमाथि घरेलु हिंसा भएको कुरा भन्नुभयो, खपेर बस्ने कुरा गर्नुभयो। भनिसकेपछि एकैछिनमा फेरि प्रकाश सुवेदीले त्यो पोस्ट हटेको पनि जानकारी गराउँछन्। अब प्रकाश सुवेदीका जासुसहरू त 24 घन्टा सक्रिय हुन्छन्, कसको के पोस्ट आयो, कसका सम्बन्धहरू बिग्रिए, कसको जोडियो, कसको तोडियो, के हुँदैछ, यो विषयमा त उनलाई महारत छ। उनी त यो फिल्डका बेताज बादशाह हुन्, उनको जासुसहरूले उनलाई प्रतिवेदन बुझाउँछन् र त्यही आधारमा प्रकाश सुवेदीले कार्यक्रम तयार गर्छन्। तर त्यो भिडियो चाहिँ बद्री पङ्गेनीले एलिनासँग राखेको भिडियो पनि हट्छ, यता स्ट्याटस ज्योतिको पनि हट्छ। अब प्रकाश सुवेदीले पेट्रोल खनाएका छन् दन्दनी बलिरहेको यो कन्ट्रोभर्सीको आगोमा। उनले के भन्न थालेका छन् भने खपेर नबस्नु, सहेर नबस्नु, ज्यादती भएको हो, यो सम्बन्ध बोझ भएको हो भने त्यसबाट बाहिर निस्किनु भनेर यस ढङ्गले उनले प्रोभोकेटिभ कुरा किन गरेका छन्? के कसैको सम्बन्धलाई जोखिममा राखेर त्यो सम्बन्ध बिगारेर अथवा त्यो सम्बन्धलाई समाप्त पारेर अनि 4 दिन भिडियो चलाउने, 4 दिन टिआरपी बटुल्ने यो खालको घातक कामना गर्नुहुन्छ? हुँदैन। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु प्रकाश सुवेदीजीलाई पनि मेरो सुझाव, अब बिस्तारै बिस्तारै वानप्रस्थमा जाने उमेर चल्दैछ, अब बुढेसकालले छुँदैछ, यो बेलामा नाति नातिनीको जिन्दगीमाथि चियो चर्चो नगर्नु, आफ्नो घरमा त्यस्तो नहोस्, म यो कामना गर्छु, उहाँको घर सही सलामत रहोस्। अब जहाँसम्म एलिना चौहानको कुरा छ, अब एलिना चौहानले अब छिटोभन्दा छिटो विष्णु सापकोटालाई भेट्ने छिन्, म विश्वास गर्छु। तर म चाहन्छु त्यो भेट उनीहरूको अदालतमा नहोस्, घरैमा होस्, चुलो बलोस्। विष्णुले रोइलो प्रकट गरिरहेका छन्, अफरोडको सडकमा कति गाडी गुडाउँछन्, यता एलिना पनि कन्सर्ट र लाइभ कन्सर्ट भन्दै कति कुद्छिन्। ए एलिना बहिनी, सम्बन्धलाई प्राथमिकता दिनुहोस्, पतिलाई परमेश्वर सम्झिनुहोस्। अचेल त म सिउँदोमा सिन्दुर पनि त्यति देख्दिनँ, मङ्गलसूत्र पनि झल्किएको देख्दिनँ, शङ्कै लाग्छ होइन। तर पनि म के भन्न चाहन्छु भने होला हावा चलेर पात पनि हरियो होला, तर हावा नचल्ने कुरा गर्नु पर्यो। सम्बन्ध तोड्ने यो त एउटा नाजुक सिसा जस्तो छ, जसरी फुटेको हाँडी सुपर ग्लुले कहिले पनि जोडिँदैन, जसरी काँचको चुरा टुटेपछि जोडिँदैन। त्यसै गरी सम्बन्ध नभत्कियोस्, नबिग्रियोस्, नटुटोस्, नछुटोस्, यो जोडी मुना मदन जस्तै युग युगसम्म अमर रहोस् भनेर हामीले भन्ने कुरा त हो। अब मानौ एकछिनको लागि मैले यत्रो प्रार्थना गरेँ, यत्रो कामना गरेँ। अब हेर्नुहोस्, विवाहको पहिलो वर्ष त जस्तो मन नमिल्ने कुख्यात जोडी पनि चुम्माचाटी गर्दै बसेको मैले देखाएको छु। दोस्रो वर्षदेखि चाहिँ लफडा आउला, तर कमसेकम याद गर्नुहोला, पहिलो वर्षमै 3-4 महिनामै कोही पनि बोरिङ हुन सक्दैन सम्बन्धबाट। यो कुरा पनि ख्याल गर्नुपर्छ। र खैर म यति भन्छु कि एलिना र विष्णु, तपाईँहरू मेरो भाइ बहिनी जस्तो हो र तपाईँहरू दुवैलाई मैले यही अमूल्य सुझाव दिन्छु, नमागेको सुझाव। हेर्नुहोस्, सम्बन्ध तोड्न एक सेकेन्डमा हुनसक्छ, जोड्नको लागि युगौँ युग लाग्छ। यो सम्बन्धलाई सफलीभूत बनाउनुहोस्। अब हेर्नुहोस्, यहाँ कस्ता छन् कोही कोही मिडियाकर्मी पत्रकार भनाउँदाहरू कस्तो प्रश्न सोध्छन्। एलिनालाई अस्ति सोधिरहेको छन्, तपाईँले त होइन होला, तपाईँ त जिम्मेवार पत्रकार हो। अब आमा कहिले बन्ने भन्छन्, ए बाबा, अनि प्याच चाहिँ उनले पनि जवाफ दिन्छन्, अब मेरो श्रीमान चाहिँ बाहिर हुनुहुन्छ, म यहाँ कसरी आमा बन्न सक्छु? खुच्चिङ ठिक्क पर सुन्तला पैताला मैले खाएँ सुन्तला भने जस्तो जवाफ हो यो। टिट फर ट्याट, जस्तालाई तस्तै ढिँडालाई निस्तै। ए बाबा, अब बच्चा हुन त जोडी चाहिन्छ नि त, अनि अन्त सम्बन्ध राखेर जोडी बनाउने कुरा पनि भएन विवाहित मान्छेले। अब त्यस कारणले गर्दाखेरि यस खालका घटिया प्रश्न तपाईँहरू महानायक राजेश हमालसँग पनि निर्लज्ज प्रश्न सोध्नुहुन्छ। अब हुन त सबै मान्छेलाई ऋषि धमला जस्तो छुट छैन, ऋषि धमलाले त सोध्छन् होइन, उनी संविधानभन्दा माथि बन्न खोज्छन्। चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला। म यस्तो देख्छु कि रङ्गकर्ममा प्रकाश सुवेदी ऋषि धमला चाहिँ टाइफाइ गर्छन्, यतापट्टि ऋषि धमलाले जे प्रश्न पनि सोध्न पनि छुट छ जसरी सोधिरहेका हुन्छन्। त्यसैले एलिना बहिनी छिटोभन्दा छिटो कसैको कुरो नसुन्नुहोस्, सम्बन्ध जोगाउन लाग्नुहोस्। यो गाना बजाना अनि त्यसपछि गीत निकाल्ने, एल्बम निकाल्ने, हिट हुने, कन्सर्ट गर्ने, यो त छँदैछ नि, यो त तपाईँको जिन्दगीभरको खेला हो। पहिला सम्बन्ध बचाउनुहोस्। अब सम्बन्ध बचाएपछि सब कुछ हुन्छ। अब होइन, हामीले कामना गरे अनुसार सम्बन्ध बचेन, तपाईँहरूको भेट अदालततिर हुन थाल्यो। अब त्यस्तै पऱ्यो भने आकाशै खस्दैन, धरती नै फाट्दैन, 10 रेक्टर स्केलको भूकम्प आउँदैन, सुनामी आउँदैन, केही हुँदैन। त्यसकारण तर पनि प्रकाश सुवेदीले बजाइसके। अब यस्तो हुँदो रहेछ कि मिडियामा धेरै छ्यापछ्याप्ती आएपछि सम्बन्ध जोड्न पनि गाह्रो हुन्छ, कतिपयको त्यो हुँदो रहेछ। अब सेलिब्रेटीहरू अलिकति भावुक पनि हुन्छन्, एटिच्युड पनि होला कतिपयको होइन। त्यसकारण इगो एटिच्युडलाई तपाईँ घाममा सुकाइदिनुहोस्, सम्बन्धलाई प्राथमिकता दिनुहोस्, अगाडि बढ्नुहोस्। एन्जेलिना जोली र ब्राड पिटको सम्बन्ध टुटे जस्तो सजिलो छैन, किनभने उनीहरू अलरेडी कसैसँग रिलेसनमा थिए, बुढेसकालमा गाँसेको सम्बन्ध, उनीहरू युरोपियन हो, उनीहरूलाई धेरै तनाव हुँदैन। तर तपाईँहरूलाई तनाव हुन्छ, लफडा हुन्छ, धेरै कुराको सकस हुन्छ। त्यसकारण एलिना चौहान र विष्णु सापकोटाले अब एउटा भिडियो, सन्देशपूर्वक भिडियो हालुन्, ए हल्लाहरू हुन् तिमीले सुनेका टाइपको हालिदिनुहोस् त कति राम्रो हुन्छ।
यसमा जोडेँ जस्तो अब गीत आयो एलिनाको, विष्णुले खै टिकटक बनाएका छैनन्, गीत आएको 3-4 दिन कति भइसक्यो होइन। र एलिना नेपाल आइसकेपछि पनि उनीहरूले टिकटक बनाएका छन्, जस्तो फोटै जोडेर पनि हुनसक्छ, किनभने भर्खरै बिहे गरेको, बिहे गर्ने बित्तिकै उनीहरूले कति धेरै टिकटक बनाएका थिए, तर छुट्टिने बित्तिकै टिकटक कि हाल्नै नमिल्ने त होइन, पुरानो भिडियो हुनसक्छ या फोटै जोडेर हाल्न सकिन्छ, एउटा छुट्टिँदाको एउटा पीडाका कुराहरू हुन सक्छन्। अहिले त टिकटकमा उनीहरूले पहिलेदेखि हालिरहन्थे, यो चाहिँ किन भइरह्यो?
होइन, अब छुट्टिएको भन्नको लागि उनीहरूको सम्बन्ध टुटेको छैन, उनीहरू सँगसँगै नबसेका हुन्, सेपरेट भएको, कानुनी रूपमा उनीहरू सेपरेट भएको, छुट्टा छुट्टै बसेको अवस्था होइन।
होइन, मतलब टाढा हुँदाखेरिको एउटा पीडाको
मिसअन्डरस्ट्यान्डिङ भयो होला, श्रीमान श्रीमतीको झगडालाई परालको आगो भनिन्छ, केही लफडा भयो होला, केही खिचडी पाक्न खोज्यो होला। यसको मतलब एकदमै अन्तिम पराकाष्ठमा पुगेको सम्बन्ध जोड्नै नसक्ने गरी काँचको सिसा चाहिँ धुजा धुजा हुन खोजेको त होइन होला। त्यसैले यो नाजुक सम्बन्धलाई उनीहरूले जोगाएर अब सबभन्दा राम्रो के हुन्छ भने, अब फेरि यो के छ भने एलिना चौहानको अहिलेको गीतमा विष्णु सापकोटाले टिकटक बनायो भने फेरि सिधै म्यासेज जान्छ नि, त्यसकारण त्यो टिकटक चाहिँ बनाउन उनलाई गाह्रो छ। कट्टा हानिदिन्छु भन्ने बनाउन नि गाह्रो छ भने एलिनाले गाएका पछिल्ला गीतहरूको टिकटक बनायो कि उनी डुबिहाल्छन्।
यो गीत चलाउन फन्डा पनि गरेका हुन् कि, अब यो चाहिँ के भन्नु?
होइन, यति महँगो फन्डा किन गर्नु पर्यो? अब यत्रो सम्बन्धलाई जोखिममा किन राख्नु पर्यो? हुन त एकजना युट्युबर जोडी भाइ बहिनी थिए, उनीहरूले पछि स्टार्ट गरेको भनेर पनि भने होइन। खुब ठुलो रोइलो भयो त्यो सम्बन्ध टुट्ला जस्तो के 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 हल्ला गसिप भयो। अब कतिलाई यस्तो सोख होला, I don't think so. तर मैले एलिना अथवा विष्णुले यति धेरै जोखिम लिन्छन् भनेर सोच्दिनँ। नाथे गीतै चलाउन, फेरि मेरो गीतलाई नाथे भनेर फेरि तपाईँ आग बबला हुनुहोला। मैले भन्न खोजेको एउटा गीत चलाउनको लागि, सरी टु से नाथे भनिनँ मैले, शब्द फिर्ता लिएँ, एउटा गीत चलाउनको लागि तपाईँले यत्रो पापड बेल्नु पर्दैन। यदि गरेको हो भने मलाई लाग्छ यो गरेकै होइन र यो संयोग हो। बरु यो गीतले चाहिँ उनीहरूको जीवन कथा भन्ने हो कि, किनभने एलिना यदि सम्बन्धप्रति तिन चारवटा कुरा चाहिँ तपाईँले हेर्नुपर्छ। उनी सम्बन्धप्रति संवेदनशील थिइन् भने उनी पतिलाई छोडेर पहिलो वर्षमै झ्याम्मै नेपाल आउँदैन थिइन्, नम्बर एक। आए पनि पतिलाई ल्याउँथिन्, विष्णुलाई ल्याउँथिन्। अनि उनी सिधै ओशो आश्रममा गएर भँडास उतार्दैनन् थिइन्। तेस्रो, यति लामो ग्याप गरेर नेपाल बस्दैन थिइन्। चौथो, उनले बेला बेलामा कन्ट्रोभर्सियल भिडियो ल्याउने फेरि हटाउने काम गर्दैन थिइन्, किनभने उनले चोट लाग्यो घाउ लाग्यो भन्ने भावार्थको भिडियो पनि ल्याइरहेका छिन् होइन, घरेलु हिंसा दर्शाउने खालको भिडियो पनि, डोमेस्टिक भाइलेन्सको म्यासेज दिन खोजेका हुन् कि। पाँचौँ, उनले अब होला ज्योति मगर छ त्यो भनेको होला, उनी नै होलिन्, त्यस्तो भडास पोख्दैन थिइन्, पोख्न खोज्दैन थिइन्। छैठौँ, यदि एलिना चौहान यो सम्बन्धप्रति सिरियस थिए, विष्णु सिरियस थिए भने उनीहरूले भिडियो हालिरहन्थे, ड्राफ्ट गरेको पुरानो भिडियो पनि हाल्न सक्थे, त्यसैलाई नयाँ बनाएर पनि हाल्न सक्थे, त्यो भिडियो हालेका छैन। पाँचौँ, यत्रो हल्ला आइसकेपछि यो झुटो हो भने उनीहरूले खण्डन गर्थे, स्टेटमेन्ट दिन्थे र उनीहरू आफू सेफल्यान्ड गरेर बस्थे होइन। कहिलेकाहीँ के भइदिन्छ भने नि भाइ, तपाईँले बोलेका कुरा भविष्यवाणी हुनसक्छ। जस्तो एकछिनको लागि तपाईँ मलाई भविष्यमा के रूपमा देख्न चाहनुहुन्छ ल भन्नु त?
म तपाईँ प्रधानमन्त्री नै देख्न चाहन्छु।
हो ल, अब यो भविष्यवाणी रेकर्डेड भयो एकछिनको लागि। मलाई एउटा भाइले टिकटकमा म बसिरहँदा एउटा म्यासेज लेखिराखे, उनको नाम चाहिँ आयुष गुरागाई रहेछ, मोरङको रहेछन्, बिबिएस पढ्दै रहेछन्। दाइ म तपाईँलाई अफ इयरमा भेट्छु भेट्छु, कुराकानी गर्छु, मलाई नम्बर दिनुहोस् भने। अनि उनलाई फलो ब्याक दिएँ, त्यसपछि मैले मेरो नम्बर पठाइदिएँ, उनले फोन गरे, मसँग रेकर्डै छ, मिडिया प्रयोजनको लागि त्यो सुनाउनु पनि हुँदैन। उनले के भने भने मैले सपनामा तपाईँलाई प्रधानमन्त्री भएको देखेँ दाइ, कसरी देख्यो भनेको एउटा पत्रिका आयो अरे उनको हातमा, त्यो कहिले 90 सालमा देखिने सपना हो कि 91मा हो कि अथवा 86 87 कहिले लागू हुने हो थाहा छैन, तिथिमिति चाहिँ उनलाई थाहा छैन। पुण्य गौतम नयाँ प्रधानमन्त्रीमा नियुक्त भन्ने उनले समाचार पढेको रे। अब त्यो सपना के साकार हुन्छ? कहिलेकाहीँ बोलेको कुरा लागु हुन्छ। श्याम सुन्दर पुडासैनी भन्ने एकजना जिज्ञासु पत्रकार भाइले आफ्नो मृत्युको बारेमा भविष्यवाणी गरेको भिडियो हालेका थिए टिकटकमा। ठ्याक्कै त्यस्तै हो बिचरा, मेरो प्रिय भाइ हो, अलक्षिणा कुरो गर्नु हुँदैन। म तपाईँलाई नेपालको टप मिडियाकर्मीको रूपमा देख्न चाहन्छु। ठिकै छ, अब यो हामीले यसलाई प्रभोक गर्ने कुरा आउँदैन, समस्या सेटल गर्नुपर्छ। हुन त एकै आमाका दाजुबहिनी हुन् होइनन्, तर चौहान रहेछन्। जे होस् दाजु नै भनेर उनी आएका छन्। दाजु भनेर आइसकेपछि बहिनीप्रति उनले चिन्ता गर्नु स्वाभाविक हो। र म तपाईँलाई पढेर सुनाउँछु। यहाँ एलिना चौहानकै राखेका छन् फोटो पनि होइन, पक्कै पनि यो जन्मको नभए पनि अघिल्लो जन्मका दाजुबहिनी होलान्। ल यहाँ उनले लेखेका छन्, दिदी हजुर भन्नुहुन्थ्यो, एलिनाकै फोटो राखेका छन्, यहाँ ट्याग पनि उनीहरूले गरेका छन् होइन। समस्यासँग भागेर होइन, सामना गरेर अगाडि बढ्नुपर्छ, समयले बेला बेलामा परीक्षा लिन्छ, आफूमा आत्मविश्वास भर्नुहोला भनेर पनि लेखेका छन्। अनि अर्को कुरो प्रहलादले के लेखेका छन् एलिना चौहानलाई ट्याग गरेर भने, जीवनका केही मोडहरू कठिन र चुनौतीपूर्ण हुन सक्छन्, तर मेरी प्रिय बहिनी एलिना चौहानले सधैँ आफ्नो साहस र आत्मविश्वासको साथ यी परिस्थितिहरू सामना गरिरहेकी छिन्। पछिल्लो समयका समाचारलाई लिएर हाम्रो परिवारसहित सम्पूर्ण दर्शक श्रोतालाई अनुरोध गर्छु कि उहाँलाई सकारात्मकताका साथ साथ दिनुहोस्। जीवनले अझ राम्रो दिनहरू अवश्य ल्याउँछ भन्ने विश्वासका साथ एलिनाको खुसी, सफलता र उज्जवल भविष्यको लागि हामी सबैले शुभकामना व्यक्त गरौँ। समयसँगै सबै कुरा ठिक हुन्छ भनेर यसरी फोटो पनि पोस्ट आएका छन्। ल अब यहाँ यो कुरोले त छर्लङ्गै देखायो कि केही न केही लफडा टेन्सन छ, त्यसबाट एलिना मुक्ति चाहन्छन्।
ओके दाइ, अब अन्तिममा के चाहन् तपाईँ त पक्कै अब दुईजना मिलेकै चाहनुहुन्छ होइन, तर पनि अब के होला, के लाग्छ तपाईँलाई?
होइन, गाह्रो छ।
अब यहाँ प्रकाश सुवेदी घुसेपछि कुरो गोलमाल छ। प्रकाश सुवेदीजीले अब मिलाउन चाहनुभयो भने पनि उहाँ सक्ने मान्छे हो, तर उहाँले तिमीलाई यो सम्बन्धबाट बोर भएकी छौ भने, अब भाव यही छ, भाषा यही नभए पनि तिमी बाहिर निस्क, तिमी सम्बन्धबाट बाहिर आऊ भन्ने टाइपले उहाँले प्रभोक गर्नुभएको छ। उहाँले परिस्थितिलाई भड्कापूर्ण बनाएको हुनाले
यसमा मैले काटेर जस्तो अस्ति अब तपाईँको इन्टरभ्यू हाम्रो हालेको अरूले हालेकोमा हेर्दाखेरि चाहिँ यही प्रकाश सुवेदीले यो भनेको कुरालाई नि कतिले कमेन्टमा राम्रो भनिरहेका छन् के, किनभने अब त किन बिगारेर बस्नु, बरु छुटेकै ठिक, प्रकाशले सही भन्यो भनेर पनि कमेन्ट।
अहिले यस्तो सम्बन्ध बिग्रिएकाहरू अरूको पनि प्रेम र जीवन असफल होस् भन्ने चाहन्छन्, उनीहरूको लागि उतो कनाइ सरह हुन्छ। हाम्रो चाहिँ सम्बन्ध बिग्रिने यसको चाहिँ बन्ने खुच्चिङ लखा भन्ने हुन्छ। कतिले अब एलिनालाई वान साइडेड तरिकाले पहिला मन पराएका हुन सक्छन्, तिनले फेक आइडीबाट यस्तो कमेन्ट कुदाएका हुन सक्छन्। त्यसकारण कसले के भन्यो भन्ने होइन, कुन कुन पानी मुन्नो मुन्नो बुद्धि, यस्ताको पछाडि लाग्नु पनि हुँदैन। प्रकाश सुवेदीजी, तपाईँ पुलको काम गर्नुहोस्, तपाईँ डोजरको काम नगर्नुहोस्, तपाईँले पर्खाल नहाल्नुहोस्, तपाईँले पुल बनाउनुहोस्, तपाईँले हथौडा नमार्नुहोस्, तपाईँले सुपर ग्लु लगाउनुहोस्। यो सम्बन्धमा तपाईँको हातमा छ। तपाईँ फेरि पनि भीष्म पितामह बन्ने कि शकुनी बन्ने, तपाईँ तय गर्नुहोस् आफ्नो भूमिका। यो वैवाहिक महाभारतमा तपाईँको भूमिका म चाहन्छु शल्यको पनि नहोस्, यो भूमिका तपाईँको शकुनीको पनि नहोस्, भीष्म पितामह जस्तो बनिदिनुहोस्। धन्यवाद।